ल एकमा चाहिँ आलमाजुन गसुल खोल्ला फोगिवा खाची मुन्जाङ्गल वानसँग हाँस्यो भनेको छ। फात्ता छ प्राप्त गर्नु, पुच्छिदा टाँस्नु, इरादा काम गर्नु, मान्दुल्दा बनाउनु, छङ्नी हादा भनेको चाहिँ अब रेखदेख गर्नु, व्यवस्थापन गर्नु भन्ने भयो होइन, व्यवस्थापन गर्नुभयो। अझै छाकपजाङल छङ्नियान सारामुन निच्छानान सिए हो। हिजो चाहिँ छाकपजाङ कार्यस्थल चाहिँ व्यवस्थापन गरेको मान्छे चाहिँ निच्छानानजी हो भनेको छ है। यस्तै गरी गर्नु पऱ्यो हामीले। एकमा छ लाबेल, लाबेल के हुन्छ त? सधैँ पुच्छिदा हुन्छ होइन। लाबेल पुच्छिदाबाट पुच्छिन होइन। अब यसमा कि चाहिँ तपाईँले उन लाउनु पर्यो कि चाहिँ कि उन लाउनु पर्यो कि चाहिँ न्युन नलाउनु पर्यो। अब भवेल एन्डिङ छ भने नलाउनु पर्यो, कन्सोनेन्ट एन्डिङ छ भने उन लाउनु पर्यो है। अब यो तपाईँको पुच्छिदाबाट पुच्छिन भयो है। लाबेल पुच्छिन साङजानन भनेको त्यो लेबल, त्यो अब तपाईँको प्रोडक्टको नाम होइन, यसको वेट, यसको सङ्ख्या, यो सबै लेखेको चाहिँ एउटा लेबल हुन्छ नि, लाबेल भन्छ नि। हो त्यो लाबेल चाहिँ के त टाँसेपछि लाबेल पुच्छिन साङजानुल, लाबेल चाहिँ टाँसेको बाक्सा। यगिए सा छिस्यो, यगी चाहिँ के त चाङ लगाउनुहोस्, चाङ लगाएर राख्नुहोस् भनेर भन्छ है। लाबेल पुच्छिन भने चाहिँ लेबल चाहिँ टाँसेको भनेर भन्नु पर्यो है। एको प्रोनाउन्सिएसन आउँछ नि त होइन, टाँसेको। ओहु काजी छुमुनुल, छुमुनुल के हुन्छ त फात्ता होइन। फात्ताबाट के हो त अब तपाईँको कन्सेन्टिङ छ त्यहाँबाट फादुन, छुमुनुल फादुन, औ काजी औसम्म छुमुनुल फादुन अर्डर चाहिँ प्राप्त गरेको मूलगनुल सामानलाई फोजाङ हेया थियो प्याकिङ गर्नुपर्छ। ओजने खोङजाएस, ओजने बिहानीमा चाहिँ खोङजाएस कम्पनीबाट जेफुमुल छुमुन अप्छे भनेछ खोङजाङबाट चाहिँ छुमुनुल, सरी जेफुमुल भनेको सामान चाहिँ प्रोडक्ट चाहिँ छुमुन अप्छे भनेको अर्डर गरेको ठाउँमा, अर्डर गरेको कम्पनीमा, अप्छे भनेको कम्पनी होइन, कम्पनीमा चाहिँ फोनेसयो पठाए अरे होइन। ओजने खोङजाएस के भन्नुभयो त मान्दुल्दाबाटै होला, मान्दिन होइन, मान्दुल्दाबाट चाहिँ मान्दिन हुने भयो। यसो ल हट्छ होइन, मान्दुल भयो, त्यसपछि यतापट्टि ल इन्डिङमा न नै आउँछ, ल र नमा यो हट्छ, अनि के भन्नुभयो तपाईँको मान्नुन हुनुभयो है। भनेपछि ओजने खोङजाङ मान्नुन, ओजनमा चाहिँ कम्पनीमा बनाएको जेफुमुल सामानलाई छुमुन अप्छे अर्डर गरेको कम्पनीमा फोनेसय पठाएँ रे। होइसाएस सँगसिरागे कम्पनीमा चाहिँ सँगसिरागे उत्तरदायी भएर इरादा, इरादाबाट इरान, इरान छिकोनेगे काम गरेको कर्मचारीलाई युगारुल फोने जुन्दाको हो बिदा चाहिँ दिन्छु भनेर भन्नुभयो भन्नु चाहिँ युगारुल फोदा हो, युगारुल फोने त भनेको अब बिदामा पठाउनु, बिदा दिनु भन्ने चाहिँ मिनिङ भयो है। युगारुल फोने जुन्दाको हो बिदा चाहिँ दिन्छु भनेर भन्नुभयो कसले भनेर यो चाहिँ अरू हाम्रो सिनियरहरूले, त्यहाँको चाहिँ साङसाहरूले अथवा म्यानेजरहरूले भन्नुभयो भन्ने चाहिँ यसको अर्थ भयो। त्यसपछि जाउँ। दुईमा जाउँ। पोगिवा खाची इक्जाम्पल जस्तै मुन्जाङ सेन्टेन्स फाकुसेयो चेन्ज गर्नुहोस् रे। ओजने फान्जाङनिमी छाकबुल छिसी आसेसयो। ओजनमा चाहिँ म्यानेजरज्यूले छाकब काम चाहिँ के हो त निर्देशन गर्नुभयो। खु छाकबुल आजिक मोथेसयो, त्यो काम चाहिँ अझै सकिएको छैन अरे होइन। छाकब छाकब होइन, यो दुईटा यस्तोलाई चाहिँ हटाउने हो हामीले। ओजने फान्जाङनिमी छिसी छिसी हादाबाट छिसी हाँस छिसी हाँसेस भने चाहिँ छिसी छिसी हाताबाट छिसी हाँसिदाबाट हाँसिन होइन। ओजने फान्जाङनिमी छिसी हाँसिन, ओजनमा चाहिँ फान्जाङनिमीले चाहिँ निर्देशन दिनुभएको, यो पनि पास्टमै हो नि त है, पास्टमै दिनुभएको। छाकबुल होइन, छिसी हाँसिन यहाँबाट आयो, त्यसपछि छाकबुल खु हटाइदिनु होला, छाकबुल काम चाहिँ आजिक मोथेसयो, अझैसम्म के हो त सकिएको छैन अरे होइन, अझ आजसम्म सकिएन भन्नु पऱ्यो। अब जानु पऱ्यो एकमा। फाङ्गम छाजेगा थोजागेसयो खु छाजे भनेपछि दोहोरेको अक्षर के हो त छाजे होइन। यस्तोलाई हामीले एउटै भन्नु पऱ्यो। फाङ्गम थोजाखान होइन, थोजाखाताबाट थोजा खान छाजे होइन। अब यहाँ सिधै जानु पऱ्यो, यहाँलाई यतापट्टि घट्यो छाजेरुल, छाजेरुल छाकप जाङे, छाकप जाङे छाकबजाङे खाता नौस्यो होइन। 방금 थोजाकान भनेको भर्खरै भित्रिएको अथवा आइपुगेको छाजेरुल सामग्रीलाई छाकबजाङे कार्यस्थलमा के अरे कार्यस्थलमा चाहिँ खाता नौस्यो लगेर राख्नुहोस् है। अर्को छ पारथुए साङजारुल सा नुवास होइन। पारेटमा चाहिँ साङ्जा बाक्सलाई चाहिँ चाङ लगाएर राखेर खु साङ्जारुल त्यो साङ्जा बाक्सा चाहिँ के त छाङ्गो मुसियो कहाँ राख्नु पऱ्यो? छाङ्गोतिर लानु पऱ्यो है। अब फारेथुए।
सर,
हजुर।
त्यो हासिन सिनवाला ऊ लगाउने होइन? उदाहरणमा त छिसी हासिन भनेको छ नि त, तल हामीले छाजेन भनेर लगायौँ।
यहाँ ए होइन नि, यो त उदाहरणमा यो सिन लगायो होइन नि, यो त ग्रामर हो नि, यो त रेस्पेक्ट गरेको ग्रामर हो नि।
हजुर।
यो त यस्तो हो कि छिसी हादा भन्ने ग्राम भब हो। छिसी हादालाई चाहिँ अब कसले त यहाँ म्यानेजरज्यूले फान्जाङले भनेको छैन, कसले भनेको छ? फान्जाङनी भनेको त आफूभन्दा ठुलो हो नि त, उसलाई हामीले रेस्पेक्ट गर्नलाई उसी ग्रामर लगायो क्या उसी। अनि यसलाई चाहिँ के गरेको हो त भन्दा उसले छिसी हादाबाट छिसी हासिदा गरेको होइन। अनि यो ग्रामरलाई चाहिँ तपाईँले के हो त अब उन र नुन भन्ने ग्रामर लाउनु पर्यो होइन। यो नाउन मोडिफायर हामीले माथि पढेको। अनि यहाँबाट के हो छिसी भयो, हाको हा भयो, सीको सी भयो, दा कट्यो, भवेल एन्डिङ भयो, न आयो, न चाहिँ तलपट्टि आएर छिसी हाँसिन भएको। थोजाक हाँसिन हुँदैन, कहाँ यहाँ थोजाक हाँसिन हुन्छ। सामग्री चाहिँ के हो त सामग्रीलाई रेस्पेक्ट गर्नुपर्छ हामीले, पर्दैन नि त है।
त्यही त,
यहाँ त फान्जाङनिम भएर चाहिँ यो रेस्पेक्ट राखेको है, बुझ्यो?
त्यही हुन्छ नि त। Okay sir.
Okay है। ल त्यसपछि फारे थुए फारेटमा चाहिँ अब यो साङ्जालाई हटाइदिउँ। सा नुवासयबाट है, नुवासय सा नौन भन्नु पऱ्यो है। सा नौन, सा नौन साङ्जारू। अब यहाँ आउने सिधै साङ्जारू छाङ्गो, छाङ्गोरो उम्गिसयो। ल हेर्नु है त, पारेथे सा नौन साङ्जारू पारेटमा चाहिँ चाङ लगाएको र चाङ लगाएर राखेको सात सातबाट सा नौसम्मको चाङ लगाएर राख्नु होइन। भनेपछि पार्थे सा नौन पारेटमा चाहिँ चाङ लगाएर राखेको साङ्जारुल बाक्सा छाङ्गोरो उम्गिस्यो गोदामतिर सार्नुहोस् भन्छ है। त्यसपछि छेगो साङफुमुल साङ्जाए थाहा छ, छेगो स्टक सामग्रीलाई चाहिँ साङ्जा बाक्समा चाहिँ के त प्याक गर्यो। खु छेगो साङ्जारुल छाया सिरस होइन। भनेपछि साङ्जाए थामुन छेगो साङफुमुल भनेपछि यसमा छेगो साङफुम होइन, छेगो साङफुम साङ्जाए थामुन, साङ्जाए थाम्ताबाट थामुन हुनु पऱ्यो होइन। थामुन छेगो साङ्जाए थामुन भनेको बाक्सामा चाहिँ राखेको छेगो साङफुमुल, साङफुमुल छेगो साङफुमुल छाए गाडीमा सिरसयो लोड गर्ने भनेको है। सिरसयो सित्ता भनेको लोड गर्नु होइन, सित्ता। अनि के हुन्छ द चाहिँ केमा चेन्ज हुन्छ त इरेगुलर भयो, त्यहीबाट द चाहिँ लमा चेन्ज हुन्छ, सिरयो हुन्छ होइन। यहाँबाट सिरसय भएको है। भनेपछि साङ्जाए थामुन, साङ्जाए थामुन साङ्जामा बाक्सामा चाहिँ राखेको छेगो साङफुमुल स्टक सामग्रीलाई चाहिँ छाए गाडीमा चाहिँ लोड गरे भन्ने है। जेफुमुल फाङ छङ जिरो साजियाना सयो खु जेफुमुन होइन। खु जेफुम चाहिँ के हो त नोक्सुल सिस होइन। फाङ छङ जिरो, फाङ छङ जिरो सादाबाट साजी आनासयो गरेको छैन है। भनेपछि नेगेटिभमै राख्नु साजी आन्थाबाट आनुन गर्नु पऱ्यो होइन। साजी आनुन जेफुमुन, जेफुमुन नोक्सुल्सु इसयो, नोक्सुल्सु इसयो रे। ल फाङछन्जिरो, फाङछन्जी भनेको चाहिँ खिया प्रतिरोधात्मक कागज होइन, त्यो प्याकिङ गर्ने बक्सा द्वारा चाहिँ प्याक चाहिँ गरेन रे। त्यो चाहिँ सामान चाहिँ के हो त अब खिया लाग्न सक्छ भन्यो। अब हामीले यसलाई मिलाएर भन्नु पर्यो फाङछङजिरो साजी हानुन त्यो कागजद्वारा चाहिँ प्याक नगरिएको। सबै ओपनै थियो त कसरी।
ओके। फाङछङजिरो साजियान, फाङछङजिरो चाहिँ साजियान प्याक नगरेको जेफुम चाहिँ के त नोक्सुल सिसयो खिया लाग्न सक्छ। यो चाहिँ तपाईँहरूलाई दुईवटा सेन्टेन्सलाई चाहिँ एउटै सेन्टेन्सलाई मिलाएर भन्नलाई चाहिँ सिकाइरहेको छ है। ल त्यसपछि जाउँ अब हामी थेवामा। आगुङ र फाङजाङनिम बिचको चाहिँ कन्भर्सेसन छ। फान्जाङनिम इजे फोजाङ छाकबुल सिजाकामेन थेल्कायो। इजे अब प्याकिङको काम सुरुवात गर्यो भने होला त भन्दैछ, अथवा सुरुवात गर्यो भने होला त भनेर सोध्दैछ उसलाई। साङ्जागो फोजाङजी वाङछुङजे मोदु खात्ता नुवाचियो। बाक्सा र प्याकिङ गर्ने फोजाङ, फोजाङजी भनेको प्याकिङ गर्ने पेपर, त्यसपछि वाङछुङजे भनेको अब प्याकिङ गर्ने बेलामा सामानहरू नफुटोस् भनेर चाहिँ राखिने फर्महरू होइन। वाङछुङजे मोदु सबै खात्ता नुवाच्यो ल्याएर राख्नुभयो नि हगि भन्दैछ। ने हजुर राखेँ अरे होइन। छाकपजाङे छुम्बिए नुवासयो कार्यस्थलमा तयारी गरेर राखिसकेँ। फोजाङ हाल्ते प्याकिङ गर्ने बेलामा वाङछुङजेरो होइन, वाङछुङजेरो जेफुमोल कोमकोम हागे सानुङ्गे छुङ्गे हो। प्याकिङ गर्ने बेलामा वाङछुङजे भनेको कुनै पनि सामानको बाहिरबाट राख्ने फर्महरू होइन, नफुटोस् भनेर राख्ने फर्महरूद्वारा चाहिँ जेफुमोल प्रोडक्ट चाहिँ कोमकोम हागे एकदम सावधानीपूर्वक प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। खिरक्के हाजियानुमेन त्यसरी गर्नु भएन भने उन्सोङ हाल्ते डेलिभरी गर्ने बेलामा अर्को ठाउँमा पठाउने बेलामा जेफुमी सामान चाहिँ सोनसाङ थेल्सिसयो ड्यामेज हुन सक्छ। उन्सोङ हाल्दा भनेको चाहिँ तपाईँको कम्पनी ए कम्पनी यहाँ छ भने तपाईँको कम्पनी अर्को कम्पनीलाई बी कम्पनीलाई तपाईँले सामान पठाउनु भयो भने चाहिँ यो पठाउने कुरालाई चाहिँ के त उन्सोङ हादा भनेर भन्छ होइन, यो डेलिभरी गर्ने कुरालाई। अनि यो गर्ने बेला चाहिँ के हुनसक्छ अरे सोनसाङ थेल्सिसयो ड्यामेज हुन सक्छ अरे होइन। के गरेन भने मानेगे वाङछुङजेरो छेपुमुल कोमकोमी साजी आनुम्यन 운송할 때 제품이 손상될 수도 있어요. 그러니까 꼼꼼하게 포장해야 돼요 भनेर भनेको छ। आगुङले भन्छ ने सिङ्गेङ ससा हाल्के हजुर म चाहिँ विचार पुर्याएर गर्नेछु। फोजाङ छागबुन प्याकिङको काम चाहिँ थाससी छन्काजी 5 बजेभन्दा अगाडिसम्म कुन्नेमेन थेज्यो सक्यो भने हुन्छ नि अघि रे मजा आयो ठिकै हो। फोजाङी कुन्नान साङ्जानुन प्याकिङ चाहिँ सकिएको बाक्स चाहिँ खुगी बेलो साइज अनुसार फुल्लिएछ छुट्याएर विभाजन गरेर पारेथुए सानो यो पारेटमा चाहिँ जम्मा गरेर राख्नुहोस् है। थेदाफे भएमा छ जेफुमोल फोजाङ हाल्ते मोगा छुङ्यो भने चाहिँ प्याकिङ चाहिँ सामान चाहिँ प्याकिङ गर्ने बेला चाहिँ के चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। अब त्यो वाङछुङजेरो होइन, वाङछुङजेरो जेफुमोल वाङछुङजेरो 포장하는 것이 중요해요 भन्नु पऱ्यो होइन। यो 포장할 때 왕층제로 제품을 꼼꼼하게 포장하는 게 중요해요 अथवा सा는 게 중요해요 होइन। त्यसपछि 포장이 끝나면 무엇을 해야 돼요? प्याकिङ चाहिँ सकियो भने के गर्नुपर्छ? प्याकिङ सक्यो भने के गर्नु पर्यो तपाईँले? फुल्लिएछ होइन। 포장이 끝나면 상자는 크기별로 사이즈 अनुसार 분리해서 파르트에 쌓아 놓아야 돼요 भन्नु पर्यो है। 포장이 끝나면 제품을 크기별로 사이즈 अनुसार 분리해서 पार्थिए नयाँ दियो भनेर भन्नु पऱ्यो है। ल छिस्तेन फेवनल फरेङ्गायो भनेर भनेको छ। वाङछुङजेरो 제품을 포장하다 भनेको छ। 왕층제로 제품을 포장했어요। वाङछुङजे भनेको अगाडि होइन, यो कभर द्वारा चाहिँ के त प्याकिङ गरेँ। यी चाहिँ अत्तिकै हल्का अब चाहिँ के गरौँ त भन्दैछ। फोजाङ 제품은 상장에 담으면 थियो। प्याकिङ गरेको बाक्सालाई चाहिँ सामानलाई चाहिँ साङ्जा बाक्समा चाहिँ के त हाल्यो भने हुन्छ। अब सबै प्याक गरेपछि अब यहाँ राख्नु पऱ्यो होइन। नै हाल्गेसम्म त हजुर बुझेँ नि। अब तपाईँले यसै गरेर यतापट्टि छ साङ्जाए लाबेल पुच्छिदा होइन, साङ्जाए लाबेल पुच्छेसय भन्नु पऱ्यो। बाक्सामा चाहिँ त्यो लाबेल चाहिँ के हो त टाँसे भन्नु पऱ्यो। अनि त्यसपछि इजे अत्तकै हल्का भन्नु पऱ्यो। अब चाहिँ के गरौँ भन्नु पऱ्यो होइन। त्यसपछि फोजाङान जेफुम भारतीय ओके फोजाङान जेफुमुन कहाँ राख्नु पऱ्यो? पार्थिए साउमेन थियो होइन, प्यारेटमा चाहिँ राख्यो भने हुन्छ। यहाँ सुविधा भन्नु पऱ्यो। फारम छ, फारममा चाहिँ तपाईँले के बुझ्ने भन्दा यो दरथ सरस जर छ चाहिँ गद बजसँग जुध्यो भने भन्न खोजेको के भन्दा यो चाहिँ तपाईँको फाच्छिममा आयो, यो चाहिँ फाच्छिममा आयो भने यसलाई यो सबै लेटरहरूलाई तपाईँले एउटै प्रोनाउन्सिएसन गर्ने, त प्रोनाउन्सिएसन गर्ने।
त प्रोनाउन्सिएसन गर्ने। माथिको लेटरलाई चाहिँ सबैले संयुक्त प्रोनाउन्सिएसन गर्ने। संयुक्त भनेको ग को क हुन्छ, द को त हुन्छ, ब को प हुन्छ, त्यसपछि स को स हुन्छ, त्यसपछि ज को चाहिँ च, त्यसपछि यो हुन्छ हैन, क त प स च, यो चाहिँ संयुक्त साउन्ड हुन्छ है। यति हो। द र थ, स र स, ज र छ सँग चाहिँ माथि ग द ब ज स आयो भने चाहिँ माथिकोलाई संयुक्त प्रोनाउन्सिएसन गर्ने। जस्तो दरज थात्ता हैन, अनि सोत पाप, सोत पाप माथिलाई डबल गर्नु पर्यो, थलाई त पढ्नु पर्यो हैन। भातको भाँडो हो। आरेत छिप, आरेत भनेको तल, छिप भनेको घर, तलको घर अथवा तलको फ्ल्याट भन्न खोजेको हैन। इत्तन भनेको रहेको, इत्ता भनेको रहनु हो नि त, इत्तन भनेको रहेको हैन। त अनि यो पनि त इत्तन। नाच भन्नु पर्यो है त। अनि चाम, नाच चाम भनेको चाहिँ अब दिउँसोको सुताइ, नाच भनेको डे हो नि त हैन। त्यसपछि कोत ताबाल भन्नु पर्यो, कोत भनेको फुल, थाबाल भनेको गुच्छा, कोत ताबाल भनेको चाहिँ फुलको गुच्छा, बुके भनेर भन्छौँ नि है। यो प्रोनाउन्सिएसन हो है यो। त्यसपछि ल। अब हामी हेरौँ छुरा ख्वाल्ली, छुरा ख्वाल्ली ख्वाल्ले नभए छुरा भनेको सामान पठाउने, ख्वाल्ली रेखदेख सम्बन्धित चाहिँ भोक्याबुलरी होइन। सामान पठाउने बेला चाहिँ कस्तो चाहिँ रेखदेख गर्नुपर्छ भन्ने कुरा छ। इपको आधा मूल्य छाङ्गो भनेको सब सामान राख्ने तपाईँको गोदामलाई चाहिँ के भन्यो तपाईँको मूल्य छाङ्गो भन्यो। अब यहाँ चाहिँ के हो त सामानहरू के हो त तपाईँले कच्चा पदार्थहरू के हो त भित्राउनु परेन, पऱ्यो नि, त्यसलाई के भन्यो त आफ्नो कम्पनीमा नभएको कच्चा पदार्थ भित्राउनु पर्यो, त्यसलाई इपको आधा भन्यो होइन। अब तपाईँले सामान बनाएर के हो त गोदाममा राख्नुहुन्छ, गोदाममा सधैँ राखेर भयो त त्यसलाई पठाउनु परेन, पऱ्यो नि, त्यसलाई के भन्यो त छुल्गो आधा भन्यो, सामान बाहिर पठाउनु। खम्सु आधा, खम्सु चाहिँ आधा भनेको चेक गर्नु। अब चेक चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँ तपाईँसँग भएको सामानलाई चाहिँ के हो त सामानको साइज के हो होइन, यसको चाहिँ सङ्ख्या कतिवटा छ, यसको वेट कति छ हो, यो सबै चेक गर्ने भनेको के हो त खम्सु आधा हो है। त्यसपछि उन्माङ आधा भनेको चाहिँ के हो त सामानहरू, ल यो कम्पनी तपाईँको यो कम्पनी भयो, कम्पनीको के हो त यो कर्नरमा सामान ल्याएर गाडीले झारिदियो भने तपाईँले के हो त यहाँ ल्याएर लानु पऱ्यो नि, केले लाने त मान्छे लाएर सम्भव हुँदैन, त्यसलाई केले लाने हो उन्माङ आधा छिके झारो उन्मान हो, छिकेचाद्वारा चाहिँ के हो त सामान सार्नलाई के हो त उन्मान आधा भनेको। सित्ता र छक्चे आधा, सित्ता भनेको लोड गर्नु, सामान लोड गर्नु, छक्चे आधा भनेको सामान लोड गर्नु है। लोड गरेको सामान तपाईँको कम्पनीमा आयो भने तपाईँले झार्नु पऱ्यो, त्यसलाई के भन्यो नेरिदा भन्यो। छुरा आधा भन्यो, छुरा आधा भने चाहिँ तपाईँको कम्पनीले सामान बनाएर बजारमा पठायो भने त्यसलाई के भन्छ त छुरा आधा भन्छ होइन। त्यसपछि नाफुम आधा भन्यो भने के भन्यो, नाफुम आधा चाहिँ के हो त तपाईँको कम्पनीले सामान बनायो, सामान बनाएर अर्डर गर्यो, तपाईँको कम्पनी चाहिँ सपोज मान्यौँ ए कम्पनी थियो, एसके इन्टरप्राइजेस थियो तपाईँको कम्पनी। अब यताबाट बिके कम्पनीले चाहिँ 100 बाक्सा चाउचाउ मगायो होइन, तपाईँ कम्पनीले चाउचाउ बनाउँथ्यो 100 बाक्सा कि चाउचाउ बनाउँथ्यो, अनि तपाईँले चाहिँ 100 बाक्सा मलाई ल्याइदिनु भनेर भन्यो भने तपाईँको कम्पनीले चाहिँ बिके कम्पनीलाई चाहिँ 100 बाक्सा चाउचाउ पुऱ्याइदिने कामलाई के भन्छ त नाफुम हादा भन्छ। तर यो चाहिँ के हो त तपाईँको कम्पनी एसके कम्पनी हो, तपाईँले चाउचाउ उत्पादन गर्नुहुन्छ, उत्पादन गरेको चाउचाउ तपाईँले यो तोकेको ठाउँमा बिके कम्पनी अथवा सिके कम्पनी यस्तोमा नभएर तपाईँले आफ्नो बजारमा पठाइदिने क्या, होलसेलको लागि बजारमा पठाइदिने होइन, बजारमा पठाउने कुरालाई के भन्छ त्यो चाहिँ छुरा आधा भन्छ होइन। छिकेछा भने छिकेछा भइहाल्यो फोर्कलिफ्ट। हेन्दु पारेथु भनेपछि यो ह्यान्डले चाहिँ अब यहाँ छिराएर होइन, प्यारेटमा यो छिराएर चाहिँ तपाईँले सामानहरू उचालेर लान्छ, यहाँबाट चाहिँ यो चाहिँ तलमाथि तलमाथि गरेर यसो हाइट माथि जान्छ यसरी है। हेन्दु खाथु भने चाहिँ यहाँ चाहिँ सामान राखेर चाहिँ तपाईँले यो हातले तानेर लाने हो होइन। त्यसपछि थेचा भने चाहिँ यहाँ सामान राखेर अनि बिस्तारै लाने, यो चाहिँ अलिकति हल्का सामानहरू लानलाई प्रयोग गरिन्छ है। अब छुरा आधाको 생산품을 시장으로 यो चाहिँ छुरा आधा भयो। त्यसपछि यही 생산품을 अब चाहिँ छुमुन गोसे भनेको चाहिँ अर्डर गरेको ठाउँमा होइन, जसले अर्डर गर्छ त्यसलाई छुमुन हान गोसे फोनेनुन गसुल। यो चाहिँ के त नाप्नुमा। ल यसरी है। अब छुरा ऱ्याङ भनेको पठाउने, अब मात्रा कति पठाउने हो त होइन तपाईँले। त्यसपछि सुर्याङ भनेको तपाईँको सङ्ख्या क्वान्टिटी। पाजी मप्सी भने पाजिदा भनेको छुट्नु, पाजिदा भनेको चाहिँ छुट्नु होइन, पाजिदा, पाजिदा भने चाहिँ छुट्नु, सरी पाजिदा है, पाजिदा भने छुट्नु। अब पाजी मप्सी भनेको नछुटिकन होइन, संलग्न गरेर। सुगो हादा भनेको चाहिँ अब काम गरिसकेपछि, कसैले कामसाम गरिसकेपछि, अब पढिसकेपछि के हो त, मेहनत साथ गरेको कामलाई चाहिँ के हो त सुगो हादा भनेर भन्छ होइन। माछुदा भनेको त अब मिलाउनु होइन। तरजिदा भनेको चाहिँ अब सामानहरू माथिबाट हाइटबाट खस्नुलाई के हो त तरजिदा, खस्नु भन्ने मिनिङ हो। अब यो चाहिँ मिनिङ एक दुईवटा आउँछ। तरजिदा भनेको चाहिँ अब फेल हुनुलाई पनि हामी तरजिदा भनेर भन्छौँ होइन। सियमे तरजसयो भन्यो भने परीक्षामा फेल भयो भन्ने मिनिङ आयो। खस्नु भनेको परीक्षामा खस्नु भनेको के हो त फेल हुनु त हो होइन। फाचुल भनेको डोरी, छुङन्याङ भनेको वेट तौल, त्यसपछि छुई आधा भनेको चाहिँ होसियारी हुनु। क्रिमुल फगो थेवारोल वानसँग आसे भनेको छ। फोजाङे कन्नासम्निदा प्याकिङ सक्यो। मुलगनी मान्छे आनुनिका सामान चाहिँ धेरै नभएकोले केबाट लानु पर्यो थेछा, सामान नभएकोले चाहिँ अब थोर थोरै लाने के त थेछा र उङ्गुप्सिदा, थेचाबाट चाहिँ थेचा यो ट्रलीबाट चाहिँ के हो त सारौँ रे। साङ्जाका चौ मुकम्ने हो। अब यो चाहिँ गरौँ सामान लानलाई है, गरौँ लानलाई चाहिँ साङ्जाका चौ मुकम्ने हो। ब्याग छ त हल्का गरौँ छ नि त भन्दैछ। अब के लानु पर्यो हिन्दू खाथुबाट होइन, हिन्दू खाथु रो नारुमेन खेन्सानुल गयो हो। हिन्दू खा पनि भनेर भन्छ होइन, खाथु थ नभए पनि हिन्दू खा भन्ने पनि एउटै हो मिनिङ। हिन्दू खाथु रो नारुमेन थियो खेन्सानुल गयो। अब हिन्दू खातबाट चाहिँ सार्यो भने चाहिँ हुन्छ अथवा लग्यो भने हुन्छ। ओनुरोन छुरा र्याङ्गी चो मान्य हो। अब एकदम धेरैलाई त मान्छे सारेर भए त भएन नि, केले लानु पर्यो चिकेछा लानु पर्यो। ओनुरोन छुरा र्याङ्गी चो मान्य हो, त्यसपछि के लानु पर्यो चिकेछा होइन, चिकेछारो उन्मान हानुगे छोकेसयो। चिकेछाद्वारा सामान सार्ने कुरा राम्रो हुन्छ अरे होइन। फान्जाङनिमी छाङ्गोए इन्दुन मुल्गनी नारुराको आशिष। फान्जाङनिमी म्यानेजरले छाङ्गोमा रहेको गोदाममा रहेको मुल्गनहरू सामान ना रागो आधा छ है, यहाँ रागो आधा नारु रागो आशिष यो सारेर सार्नुहोस् भनेर भन्नुभयो होइन। अब छेगा केबाट गर्नु पर्यो हिन्दू फाले होइन, हिन्दू फारेथ फारेथुरो उम्गिल के हो, म चाहिँ के हो त हिन्दू फारेटद्वारा चाहिँ के त सार्नेछु भने होइन। यस्तो कुरामा कहिले अब लिस्टिङहरूमा आइरहेको हुन्छ यस्तो। फान्जाङनिमी छाङ्गुए हिन्दुन मुल्कनी नारुरागो आशिष हो सार भनेर भन्नुभयो, अराउनु भयो भनेर भन्नु खोजेको है। र जाउँ मुनपपीमा गेत भन्ने ग्रामर छ। गेतको चाहिँ दुई तिनवटा परिभाषा छ। अब एउटा चाहिँ गेत चाहिँ प्रथम पुरुषमा लाग्यो भने, प्रथम पुरुष भनेको म र हामीसँग युज भयो भने यो बेला चाहिँ भव समात्र प्रयोग हुन्छ वानली। यो बेला चाहिँ तपाईँको मिनिङ के आउँछ नेछु अथवा छौँ भन्ने आउँछ है। यसमा चाहिँ के हुन्छ भन्दा म अथवा हामीले चाहिँ कुनै काम चाहिँ गर्छु भनेर चाहिँ तपाईँले एउटा खालको चाहिँ इन्टेन्सन देखाउनु भयो भने, इच्छा देखाउनु भयो भने चाहिँ प्रयोग गरिन्छ है। यो चाहिँ हामीले हेर्दा चाहिँ भविष्यतकाल जस्तै पनि देखिन्छ, मिनिङ हो जसरी बुझ्दा पनि हुन्छ। जस्तै हेरौँ गेत खासमा चाहिँ यो भविष्यकाल चाहिँ होइन है, भविष्यको भनेको चाहिँ उल्कमनिदा उल्कय चाहिँ त्यो चाहिँ ओरिजिनल भविष्यकाल हो है। गेतन थोङसाए पुथ, पहिला एक चरणको यो भन्दैछु है मैले, प्रथम पुरुषमा प्रयोग भएर नेछु र नेछौँको हेर्दैछौँ। गेतन थोङसाए पुथ भमा लागेर मारनुन सारामे मारन साराम भनेको भन्ने मान्छेको उइची र नाथानेन्दा उसको चाहिँ उइची, उसको चाहिँ इन्टेन्सन अथवा उसको इच्छालाई चाहिँ के त जनाउँछ अरे। छुअनुन इरिनछिङ थेन्दा, इरिनछिङ भनेको प्रथम पुरुष, मैले भनेको प्रथम पुरुष भनेको इरिनछिङ भनेर भने यसमा के पर्छ म र हामी पर्छ है। जस्तो हेरौँ थाम्बुत वैसाय इल्चिगोगेस्मिदा, थाम्बुत अर्को, थाम्बुत अबदेखि कम्पनीमा छिट्टै आउनेछु। साङ्जारल खुगिबेलो फुल्लियागेस्मिदा, बाक्सालाई खुगिबेलो साइज अनुसार विभाजन गरेर राख्नेछु। फाके साझ छाजेरल सा नुहाच्यो, बाहिर चाहिँ छाजे सामग्री चाहिँ जम्मा चाङ लगाएर राख्नुभयो नि अघि। ओउए फिगा ओन्दागो हे हो, ओउमा चाहिँ पानी आउँछ भनेर भन्नुभएको छ।
गालेनाले भन्छ फारो नागास तुरुन्तै गएर थप्केरू थप्प नोकेसम्निदा, तुरुन्तै गएर के हो त पालले चाहिँ छोपेर राख्नेछु। यसमा तपाईँको सबै के छ नेछु भनेर आइरहेछ है। अब यसमा तपाईँले जस्तो थाम्बुथ होइसाए, जस्तो यसमा तपाईँले तुवान सिगा तुवान राखेर तुवान सिगा थाम्बुथ होइसा इल्ची गोगे सुम्निदा, तुवानजी चाहिँ अबदेखि कम्पनीमा छिटो आउनुहुनेछ भनेर गर्नुभयो भने मिल्दैन, किनभने तुवान्सी भनेको त थर्ड पर्सन हो नि त, यो चाहिँ के हो त फर्स्ट पर्सनसँग मात्र लाग्छ है। अनि अर्को छ खोङसोङ हागो वानगो खागे माराल्ते तो सायङ हान्दा भनेको छ। खोङसोङ आयो भने चाहिँ नरम तरिकाले फ्रेज मिनिङ हो यो फेवेन होइन, र वाङ्गो घागे भनेर चाहिँ तपाईँको अलि इन्डाइरेक्ट तरिकाले होइन, इन्डाइरेक्टली माराल्ते कुराकानी गर्ने बेला पनि प्रयोग गरिन्छ अरे होइन। यो चाहिँ फ्रेज मिनिङ हो है, यसमा चाहिँ नेछु नेछौँ यस्तो आउँदैन है। छौँ फप्के सुम्दा भनेको हजुरलाई पहिलोचोटि भेटेँ भनेको है। आगङसी चोम थोवा छुसिगे सुम्निका, आगङजी हल्का सहयोग गर्नुहुन्छ कि, यस्तो खालको मिनिङ है। जस्तो हामीले अरू नै हेरेका छौँ। अब आल्गेसयो अथवा आरासयो भनेर भन्छ, आरासयो भनेको त बुझ्नुभयो, सँगसँगै के त थादुल आरासयो भनेर भन्नुभयो भने सबैले बुझ्नुभयो भन्यो भने अब स्टुडेन्टले के भन्छ ने आल्गेसुम्निदा होइन, आल्गेस सुम्निदा भनेर के हुन्छ हजुर बुझ्यौँ भनेर भनेको होइन, हामीले बुझ्यौँ। ने आल्गेस सुम्दा भनेको हजुर हामीले बुझ्यौँ, हामीले बुझेँ भनेको। हेर्नु है अब कति फरक छ। यो चाहिँ अब बुझेँ बुझेँ होइन, अथवा हामीले बुझ्यौँ भनेको
राम्रो पढाउँछ क्या?
के अरे ने आल्गे सुम्निदा भनेको के हो त हजुर बुझेँ अथवा बुझ्यौँ भनेको। यो के त हेर्दाखेरि के त पास्ट टेन्स जस्तो देखेन त, माथिको आउँछ त साउन्ड आउँदैन। यो चाहिँ के त फ्रेज मिनिङ हो है, पास्ट टेन्स पनि होइन फ्युचर टेन्स पनि होइन, यो के हो त फ्रेज मिनिङ हो। यो चाहिँ के हो त यो चाहिँ फ्रेजमा आउने अभिव्यक्तिमा आउने साउन्ड हो है। ने आल्गे सुन्दा ने मोरुगे सुन्दा भनेको हजुर थाहा भएन बुझेन भनेर भनेको है। यस्तो खालको चाहिँ फ्रेजमा पनि यो चाहिँ के त प्रयोग हुन्छ। ल त्यसपछि अब यतापट्टि चाहिँ के भन्छ भने अब तेस्रो पर्सनमा थर्ड पर्सनसँग प्रयोग भयो भने चाहिँ त्यो बेला चाहिँ यसले चाहिँ अनुमान गरेको हुन्छ, त्यो सेन्टेन्स के त अनुमान गरेको आउँछ भनेर भने चाहिँ जस्तो गेतुन तुहान साथै केमा लाग्छ त यो बेला चाहिँ तपाईँको थोङ्सा र ह्याङ्सा दुइटैमा लाग्ने भयो। यहाँ चाहिँ तपाईँको थोङ्सा मात्र लाग्ने भयो, यहाँ चाहिँ थोङ्सा ह्याङ्सा दुइटैमा लाग्ने भयो। थोङ्सा ह्याङ्सा पुत्थ भब र एडजेक्टिभमा चाहिँ लागेर मारानन सारामे भन्ने व्यक्तिको सेङ्गागल विचारलाई चाहिँ खुङ्गरो प्रमाणको रूपमा थान सारामे इरिना अरू मान्छेको काम वा अत्तन साङुल कुनै अवस्थालाई छुचुक आमुल, छुचुक भनेको अनुमान गर्ने होइन, अनुमान कुनै गर्ने कुरालाई चाहिँ नाथानेन्द्र जनाउँछ। छुअनु सारिमचिङी थेन्दा सामिनचिङी थेन्दा छुव चाहिँ तपाईँको यसमा चाहिँ कर्ता के हुन्छ तेस्रो व्यक्ति हुन्छ, थर्ड पर्सन हुन्छ, म र हामी हुँदैन है यस्तो बेला। जस्तो छेगो, यो चाहिँ के त अनुमान गरे हुन्छ, छेगो छङ्निरो छारेछ, छेगो स्टक सामानको चाहिँ रेखदेख चाहिँ अथवा व्यवस्थापन चाहिँ राम्रोसँग गरेकोले अथवा गरेर छेउ भागी सिपकेसयो, छेगो भाग अब सामानको चाहिँ चेक जाँच गर्ने कुरा चाहिँ के हो त सजिलो भयो भन्ने खालको होइन, सजिलो हुन्छ अथवा सजिलो भयो भन्ने खालको चाहिँ मिनिङ आउँछ यसमा होइन। जसरी जस्तो टिभीबाट भने नेइलबु थ खेसो फिगा होगे सुम्निदा यस्तो खालको पनि सुन्नु देख्न सक्नुहुन्छ। यस्तो बेला के मिनिङ लाउनु पर्यो त नेइलबु त भोलिबाट खेसो पानी चाहिँ खेसो फिगा होगे सुन्दा पानी चाहिँ के हो त आउनेछ, पानी आउनेछ भन्दा नि भोलिबाट चाहिँ लगातार पानी चाहिँ के हो त आउला जस्तो छ भन्यो क्या, आउला जस्तो छ यो चाहिँ अनुमान हो क्या, भोलिबाट चाहिँ लगातार पानी आउला जस्तो छ, यस्तो खालको चाहिँ मिनिङ हुन्छ है। ल अब भनेपछि थर्ड पर्सन म र हामी बाहेक अरू पर्सनसँग लगायो भने चाहिँ तपाईँले त्यो चाहिँ अनुमान गरेको होला जस्तो छ होइन, ला जस्तो छ, त्यस्तो खालको चाहिँ मिनिङ लगाउनु भयो भने चाहिँ मिल्छ है त। ल अब हेरौँ तलपट्टि के के छ। छुरा हाल साङफुमुल मोदु खम्सु यसो भने छुराल साङफुम भनेको चाहिँ पठाउने सामान, मोदु सबै, खम्सु यसो चेक जाँच गर्नुभयो अरे होइन। अब त्यसको खम्सु हाल्दा भनेको चाहिँ तपाईँको त्यहाँको सुर्याङ सङ्ख्या मिलेको छ कि छैन, त्यसको वेट मिलेको छ कि छैन, यो सबै विविध कुराहरूको चेक जाँच गर्ने कुरालाई के हुन्छ त खम्सु आधा भनेर भन्छ है। भनेपछि 그럼 트럭에 물건을 싣겠습니다. त्यसो भए चाहिँ ट्रकमा चाहिँ सामान चाहिँ के हो त लोड गर्नेछु रे है। ल, त्यसपछि अब तलपट्टि चाहिँ हेरौँ। अब एक एउटा हेरौँ। छाकप्तेगा चोम छिचोमुन हाने हो भन्छ। छाकप्ते चाहिँ कस्तो रहेछ तपाईँको? हल्का छिचोमुन हादा भनेको त फोहोर रहेछ होइन। छाकप्तेगा चोम छिचोमुन हाने हो। छाकप्ते भनेको काम गर्ने टेबल, टेबल चाहिँ कस्तो रहेछ? हल्का फोहोर रहेछ नि भन्छ। फोहोर भएपछि के भन्नुभयो? छेगा भनेको मैले चाहिँ खुम्बाङ भनेको तुरुन्तै, अहिलेको अहिले होइन, तुरुन्तै के गर्नेछु? अब पुछिरहेको छ है। ताक्ता ताक्ता ताक्केसुम्निदा भन्नु पऱ्यो होइन, ताक्केसुम्निदा पुस्नेछु म चाहिँ, म चाहिँ, खुम्बाङ तुरुन्तै, मैले चाहिँ तुरुन्तै पुस्नेछु भनेर भन्दैछ होइन। दुईमा जानु भने छागबे फिरिहान छाजेगा थोजागेसो काममा चाहिँ आवश्यक पर्ने सामग्री सबै आइपुग्यो अरे। उनीहरूले के भन्छ? छिकोन्दुल आगो खास छिकोन्दुल, त्यहाँको स्टाफहरूसँग चाहिँ गएर छाजेरू छाजे चाहिँ के गर्छु? अब सबै आइसकेपछि के गर्नु पऱ्यो? झार्नु पऱ्यो। नेरिगे सुम्निदा, नेरिगे सुम्निदा सामानहरू चाहिँ के हो त तल झार्नेछु। लोड के हो? अनलोड भन्छ कि अपलोड भन्छ होइन, गर्ने सामान चाहिँ तल के हो त झार्नेछु। पारेथुए सानौन मुलगनुल उम्ग्या थियो। पारेटमा चाहिँ सानौन जम्मा गरेर राखिएको मुलगनुल सामान चाहिँ उम्ग्या थियो, सार्नेछु रे। भनेपछि छिगे छेगा मैले चाहिँ छिगे छारो, छिगे छारो के गर्छु? उन्मान हादा होइन, उन्मान हागे सुम्निदा, गे सुम्निदा होइन। ल म चाहिँ चिकित्साद्वारा चाहिँ के त सामान चाहिँ सार्नेछु। मुलगनल फाङछङजिरो था फोजाङ यसो मुलगन सामान चाहिँ फाङछङजीद्वारा, फाङछङजीले चाहिँ सबै प्याकिङ चाहिँ गर्यो रे। प्याकिङ गरेपछि के गर्नु? क्रम छेगा त्यसो भए म साङ्जा के हो त थाम्ता होइन, थाम्ता, थाम्ताको हो, थाम्ताको होइन, थाम्केसुम्निदा, केसुम्निदा थाम्दा र नथा, नथा होइन, अथवा नथा पनि भन्न सकिन्छ। त्यसो भए चाहिँ म चाहिँ बाक्सामा के गर्नेछु? थाम्केसुम्दा राख्नेछु भनेर भने है। ल त्यसपछि क्रिमल फोगो फोगिवा खाची मुन्जाङल सुसेयो भनेर भनेको छ। ओनुल हेया हालिर भनेको आज चाहिँ गर्नुपर्ने काम के के रहेछ भन्दा फोजाङ खिजुङ सरुल वाकिन हेया थियो। फोजाङ खिजुङ स प्याकिङको चाहिँ मापदण्ड, प्याकिङ गर्ने आधारहरू कसरी चाहिँ प्याकिङ गर्ने भन्ने होइन, त्यो चाहिँ के हो त वाकिन हेया थियो, चेक जाँच गर्नुपर्छ अरे। वाङछुङजे, वाङछुङजेरुल खाजीको वाया थियो। वाङछुङजे भने चाहिँ सामान नफुटोस् भनेर राखिने फर्महरू होइन, त्यसलाई चाहिँ वाङछुङजे भन्यो। वाङछुङजेरुल खाजीको वाया थियो, लिएर चाहिँ आउनै पर्छ अरे। मान्दन मुलगनुल छाङ्गोए खाता नोया थियो। मान्दन मुलगन बनाएको सामानलाई छाङ्गो गोदाममा लगेर राख्नुपर्छ। हेन्दु पारेतुरो साङजारुल उन्मान हेया थियो। हिन्दू पारेटद्वारा चाहिँ बाक्सालाई चाहिँ सार्नुपर्छ एक ठाउँबाट अर्को ठाउँमा होइन। मुलगन थुरके सिराएको थियो, सामानलाई चाहिँ ट्रकमा चाहिँ राख्नुपर्छ होइन। सबै गेस्ट सुविधा लाउने रहेछ यसमा। छेगा फोजाङ खिजुन्सरुल वाकिन हागेस म चाहिँ फोजाङको चाहिँ मापदण्ड चाहिँ के त चेक जाँच गर्नेछु। दोस्रोमा छ वाङछुन्जेरुल खाजीको वाया थियो। वाङछुङजेरुल खाजीको ओगेस सुम्निदा भन्नु पऱ्यो होइन। अब ओदा भब चाहिँ भब निकाल्ने हो, ओदा भयो यो, ओदाबाट ओगेस सुम्निदा होइन, ओगेस सुम्निदा होइन। त्यसपछि तलबाट मान्दन मुलगनल छाङ्गुए खाता नोथा होइन, खाता नोथा, मान्दन मुलगनल छाङ्गोए खाता नोथालाई गर्ने हो तपाईँले खाता नो नो नोकेसुम्निदा होइन, खाता नोकेसुम्निदा गर हर गएको ख प्रनाउन्स हुन्छ, खाता नोकेसुम्निदा गर्नु पऱ्यो है। त्यसपछि हिन्दू पारेथुरो साङजारुल उनमान आधा, उनमान आधालाई गर्ने हो उनमान आगे सुम्निदा, बाँकी सबै एउटै है, उनमान आगे सुम्निदा। ल अब अहिले एक मिनट, अब 10 मिनट ब्रेक हुन्छ। मुलगनुल थ्रके सिरया थियो, यो चाहिँ के सित्ता, मुलगनुल थ्रके सित्के सुम्निदा, सामान चाहिँ ट्रकमा चाहिँ के त राख्नेछु। ल अब थेवा इमा पुग्छौँ हामी। थेवा यो कि के हो यो? थेवा यो रहेछ। अब यो चाहिँ ठ्याक्कै क्लास के अरे एक मिनट पछि है। ल अब 10 मिनट ब्रेक हुन्छ, ब्रेक पछि चाहिँ क्लास गरौँ होइन।
아,